अब यो विषादीयुक्त तरकारी बहिष्कार गरौँ, नखाउँ।
इन्डियाबाट आएको विषादीयुक्त तरकारीले डे बाई डे अक्सिटोसिनहरू हामीले हरेक छाकमा खाएको हुन्छौँ, हरेक बिहानदेखि बेलुकासम्म खाएको हुन्छौँ। यसले हाम्रो शरीरलाई कति असर गर्छ होला?
तरकारीका नाममा विष नखुवाउनुहोस् प्रधानमन्त्रीज्यू। अब बच्चा पाउन सक्दिनन् भनेपछि के नपुंसकका लागि यो तरकारी बिक्री गरे हो?
भारतीय राजदूतले जुन पत्र नेपाल सरकारलाई दिनुभयो र त्यो पत्रका आधारमा नेपाल सरकारले जसरी पेस्टिसाइड भएको तरकारीलाई क्वारेन्टाइन नगर्ने, परीक्षण नगर्ने निर्णय गर्यो, त्यो निर्णय चाहिँ भारतीय राजदूतले भियना कन्भेन्सनको अगेन्स्टमा गरेको भारतीय राजदूतको क्रियाकलाप हो र नेपाली नागरिकहरूले अब यो विषादीयुक्त तरकारी नै बहिष्कार गर्नुपर्छ। त्यसले मात्रै यो सरकारलाई दबाब सिर्जना हुन्छ। र यस विषयमा हामीले जुन 28 गते, असार 28 गते दिनको 12 बजेदेखि 5 बजेसम्म बसन्तपुर डबलीमा हामी सार्वजनिक सुनवाईको कार्यक्रम गर्दैछौँ।
महानगरपालिकाले आफ्नो घरबाट मामाघरबाट ल्याएको पैसा त होइन, त्यो राज्यबाट गएको ढुकुटी हो। अनि त्यसमा त प्रत्येक पैसामा त हाम्रो पनि मेहनत छ, श्रम छ, हाम्रो पनि ट्याक्स छ।
नागरिकहरूको स्वास्थ्यको हित विरुद्धमा हुने कुनै पनि विषादीयुक्त पदार्थहरूको सप्लाई गर्न मद्दत गर्छ भने ऊ पनि मतियार भएको हुनाले सरकार पनि यस्तो क्रियाकलापबाट, यस्तो गैर कानुनी गैर जिम्मेवारी कामबाट उन्मुक्ति पाउँदैन भन्ने कुरा सरकारलाई पनि हेक्का रहनको लागि
कोषबाट त्यसमा 2 अर्ब अनियमितता भ्रष्टाचार भएको प्रश्न देखिन्छ।
र आज हाम्रो देश नेपालमा दुःख लाग्छ, यी तमाम युवा साथीहरू जब प्रधानमन्त्रीले विष बेचिसके पछाडि पनि त्यही प्रधानमन्त्रीलाई ताली पड्काएर बस्छन्। मानिसको शरीरका हड्डीहरू कमजोर बनाउने र मान्छेलाई अशक्त बनाउँछ, मान्छे अपाङ्ग बन्छ। प्रधानमन्त्रीज्यू, मान्छे अपाङ्ग बन्छ, दिमागी अपाङ्ग पनि बन्छ। आँप, केरा, लिची र खरबुजामा प्रयोग गरिन्छ यसलाई र यसले रसायनको प्रयोगले मान्छेमा क्यान्सरसम्म हुन्छ। गजेन्द्र ठाकुरलाई कारवाही हुनुपर्छ कि त बिना मगरलाई कारवाही हुनुपर्छ, किनभने मेलम्चीमा उहाँ भ्रष्टाचारी हो।
आजका हाम्रा मुख्य तिनवटा विषयहरू छन्। एउटा विषय यो पेस्टिसाइड भएको भेजिटेबल, यो विषादीयुक्त तरकारीको बारेमा नेपाल सरकारले जुन निर्णय गर्यो र क्वारेन्टाइन नगरिकन या यसको कुनै पनि परीक्षण नगरिकन इन्डियाबाट नेपालमा तरकारी ल्याउन दिने जुन निर्णय सरकारले गर्यो, त्यो निर्णयले नेपालको सार्वभौम सत्तामा, त्यसको अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणले र नागरिकहरूको स्वास्थ्यमा के असर पर्छ भन्ने विषयमा हामी नेपालका लागि नेपालीको धारणा के हो भन्ने विषयमा एउटा हामी त्यो कुरा राख्दछौँ। र दोस्रो यो आइफा अवार्डको जुन विषय छ, आइफा अवार्डको विषयमा नेपालका लागि नेपालीको छोटकरी धारणा के हो भने यस्ता किसिमका अवार्डहरूले मुलुकलाई चिनाउने काम गर्छन्, यस्ता किसिमका अवार्डहरू गरिनुपर्दछ। तर यस्ता किसिमका अवार्डहरूमा सरकारको संलग्नता, नागरिकहरूको संलग्नता र राष्ट्रको सार्वभौम सत्ता र राष्ट्रले यस विषयमा गर्न सक्ने म्यानेजमेन्ट लगायतका विभिन्न विषयहरूमा जुन किसिमको अहिले एग्रिमेन्ट भएको छ त्यो विषयमा चाहिँ हाम्रो आपत्ति रहेको छ र त्यसमा खास गरिकन निर्मल शर्मा सरले बोल्नुहुनेछ। यो उहाँको व्यक्तिगत धारणा भए पनि उहाँको धारणामा हामी पूर्ण रूपमा सहमत छौँ। र खास गरिकन मेलम्चीको विषयमा र पेस्टिसाइडको विषयमा रोजाजी, नारायण घिमिरेजी र ज्ञानेन्द्रजीले बोल्नुहुनेछ। र म छोटकरीमा यी तिनटै विषयमा के धारणा राख्न चाहन्छु भने सबभन्दा पहिला यो जुन पेस्टिसाइडको सवाल छ, नेपाल र भारत दुइटै डब्लुटिओको मेम्बर कन्ट्रिज हुन् र डब्लुटिओ अन्तर्गतका थुप्रै अग्रिमेन्टहरू छन्। त्यो अग्रिमेन्टमध्ये एउटा agreement on agriculture, AOA agreement भनेर भनिन्छ, त्यो अग्रिमेन्ट र अर्को सेनिटरी एन्ड फाइटोसेनिटरी एग्रिमेन्ट र TBT technical barriers to trade भन्ने टिबिटी एग्रिमेन्ट, तिनवटा अग्रिमेन्टहरू छन्। यी तिनटै अग्रिमेन्टहरूले के विषयमा स्पष्ट व्यवस्था गरेका छन् भने नागरिकहरूको स्वास्थ्यमा असर पर्ने किसिमका कुनै पनि भेजिटेबलहरू, फलफुलहरू, तरकारीहरू अथवा एग्रिकल्चर प्रोडक्ट्सहरू, त्यसलाई फार्म प्रोडक्ट्स भनिन्छ, फार्म प्रोडक्ट्सहरू एउटा देशबाट अर्को देशमा आयात गरिँदाखेरि सबभन्दा पहिला क्वारेन्टाइन गरिनुपर्छ। अर्थात् त्यसले नागरिकको स्वास्थ्यमा के कस्तो असर पार्छ भन्ने विषयमा परीक्षण गरेपछि मात्रै त्यस्ता तरकारीहरू, त्यस्ता फलफुलहरू आयात गरिनुपर्छ भन्ने स्पष्ट रूपमा व्यवस्था गरेको छ। यो व्यवस्था हुँदाहुँदै पनि नेपाल सरकारले अन्तर्राष्ट्रिय कानुनले पनि दिएको अधिकार र नेपालको सार्वभौम सत्ता सम्पन्न अधिकार के हो भन्दाखेरि आफ्ना नागरिकहरूको पब्लिक हेल्थलाई, सार्वजनिक स्वास्थ्यलाई हितमा राखेर नीतिगत निर्णय गर्ने नेपाल सरकारको र नेपालको सार्वभौम सत्ता सम्पन्न अधिकार हो। यी दुईटै कुराहरूलाई वास्ता नगरिकन एकातिर सरकारले भारतीय राजदूतावासको पत्रका आधारमा आफैले गरेको निर्णयलाई फिर्ता गर्ने र बिना परीक्षण, विषादीयुक्त तरकारी नेपालमा भित्रने जुन निर्णय गर्यो, यो निर्णय राष्ट्रघाती निर्णय हो र यसले के कुरो स्पष्ट पार्छ भने वर्तमान सरकारलाई नागरिकको र राष्ट्रको बारेमा कुनै पनि चासो छैन। यसले आफू सत्तामा बस्नको लागि कसैलाई रिझाउनु पर्यो भने कुनै पनि हदसम्म यसले रिझाउनको लागि काम गर्छ र सत्ताको मात्रै यसलाई लोभ छ। सत्तामा बस्नको लागि राष्ट्रियता र नागरिकहरूको हित यसको लागि सरोकारको विषय होइन भन्ने कुरा यो घटनाले स्पष्ट पार्दछ। त्यसैले नेपालका लागि नेपालले यो विषयमा स्पष्ट रूपमा के भन्छ भने पेस्टिसाइडयुक्त तरकारी या विषादी तरकारी नखाउँ र बहिष्कार गरौँ भनेर हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई हार्दिक रूपमा अनुरोध गर्दछौँ। यदि हामीले यही विषादीयुक्त तरकारी खाइदिने हो भने एकातिर हाम्रो स्वास्थ्यमाथिको असर त पर्छ पर्छ, अर्कोतिर हाम्रो सरकार जसरी आज झुकेको छ, घुँडा टेकेको छ, त्यो कुरोलाई पनि पृष्ठपोषण हुन्छ, त्यसलाई पनि सहयोग हुन्छ र हाम्रो राष्ट्रिय स्वाभिमान र सार्वभौम सत्तामा नै आँच आउँछ। त्यसैले अब नेपाली नागरिकहरू नागरिकको हैसियतमा आफ्नो मुलुकलाई बचाउनका लागि उभिने बेला आएको छ र यसरी उभिनु भनेको अब यो विषादीयुक्त तरकारी बहिष्कार गरौँ, नखाउँ भन्ने हाम्रो अपिल हो, नम्बर 1। नम्बर 2, मेलम्चीको जुन घटना छ, वर्षौँ वर्ष भइसक्यो, 2 दशक लगभग भइसक्यो। यस्तो विषयमा आज काठमाडौँमा जुन किसिमको पानीको हाहाकार छ, मानिसहरूले स्वस्थ खानेपानी खान पाइरहेका छैनन् र यो मेलम्चीको समस्या किन आइरहेको छैन भने सरकारी स्तरमा भएको भ्रष्टाचार या मन्त्री सचिव लगायत विभिन्न व्यक्तिहरू जो यसमा इन्भल्भ छन् ती व्यक्तिहरूले विभिन्न किसिमले आयोजनालाई पुरा गर्न नदिएर यसमा कुनै न कुनै रूपमा शक्ति र सत्ताको दुरुपयोग गरेको कारणले गर्दाखेरि मेलम्ची आज सम्पन्न हुन सकिरहेको छैन। त्यसैले मेलम्चीको बारेमा र यो विषादयुक्त तरकारीको बारेमा नेपालका लागि नेपालीले यही असार 28 गते दिनको 12 बजेदेखि बेलुका 5 बजेसम्म बसन्तपुर डबलीमा सार्वजनिक सुनवाई गर्दैछ। त्यो सार्वजनिक सुनवाईमा हामी सम्पूर्ण नेपाली नागरिकहरू, विशेषज्ञहरूलाई आएर किन यी कुराहरू सरकारका निर्णय गलत भए, अब यसलाई कसरी सच्याइनु पर्दछ, नेपालीले के गर्नु पर्दछ भन्ने विषयमा तथ्ययुक्त ढङ्गले वैज्ञानिक तथ्यका आधारमा र विभिन्न घटनाहरूको विश्लेषणयुक्त तरिकाले आफ्ना भनाइहरू राखिदिनुको लागि पनि तपाईँहरू मार्फत हामी अनुरोध गर्दछौँ। र मैले यति भन्दै अब आइफाको सवालमा केही कुरा अगाडि राखिदिनु हुनको लागि निर्मल सरलाई मैले अनुरोध गर्नुभन्दा अगाडि नेपालका लागि नेपाली प्रदेश समितिले एउटा विज्ञापन जारी गरेको छ, त्यसलाई म छोटकरीमा पढेर यहाँहरूलाई म राख्न चाहन्छु। मास्क विरोधी, विषादी मैत्री, जनस्वास्थ्य विरोधी सरकार होसियार। आदरणीय आम नेपाली नागरिक वर्ग, अहिले जताततै विषाक्त भारतीय फलफुल र तरकारीको खबरले आम सञ्चार माध्यमदेखि सामाजिक सञ्जालको ध्यान खिचेको छ भने आम उपभोक्तामा ठुलो त्रास छाएको छ, आक्रोश बढेको छ। हामी नेपाली नागरिकले यसअघि पनि बेला बेला विषाक्त तरकारी फलफुल खान बाध्य भएकै हौँ, तर यसपटक विषादीको मात्रा र प्रयोगको व्यापकता पनि धेरै पाइयो कि विषादीको मात्रा 35% भन्दा कम हुनुपर्नेमा हाल 80% भन्दा बढी भएको कुरा विभिन्न सञ्चार माध्यममा आइसकेको छ, जबकि 45% भन्दा बढी विषादीको प्रयोग भएका तरकारी नष्ट गरिनुपर्ने हो। त्यसो त आम नागरिकले केही दिन अघिदेखि नै यस्ता तरकारीको परीक्षण गर्न सम्बन्धित निकायलाई आग्रह गरे अनुसार सरकारले तरकारीको विषादी परीक्षण गरिने अर्को राष्ट्रवादी उद्घोष गर्यो, जुन राष्ट्रवाद भन्दा पनि जनस्वास्थ्यप्रति सरकारको कर्तव्य थियो। तर उक्त कदमलाई नागरिकले स्वागत गरेको 24 घण्टा नबित्दै नेपाल सरकारले एक असल अभिभावकको भूमिका खेलेर नेपाली जनताको पक्षमा आफ्नो अडान राख्न छोडेर भारतीय दूतावासको आदेशलाई नै सर्वोपरि मानी आफ्नो लाचारपन देखाउने जुन यो दुई तिहाईको सरकारले निरीहपन र लज्जास्पद लम्पसारवाद मात्र नभएर जनताको स्वास्थ्यप्रति गरिएको राज्यको घात हो, यो एउटा महान अपराध हो, गहन अपराध हो। यो सरकार आखिर के चाहन्छ, गर्न के खोज्छ? धुवाँ र धुलोबाट जोगिन मास्क लगाउँदा सरकारको विरोध देख्छ। सम्पन्न हुन लागेको मेलम्चीको पानी रोकेर राख्छ। जनताका आम सुविधाका विषयलाई उखान टुक्का र हाँसो मजाकले टार्छ। नेपाली मौलिक संस्कृति सम्पदालाई होली वाइनदेखि गुठी विधेयकले प्रहार गर्न नचुक्ने यो जनविरोधी सरकार आइफा अवार्ड गर्न नपाएको झोकमा थप रन्थनिएर झनै जनविरोधी बन्दै गएको छ। भारतीय राजदूतको इसारामा फेरि तोम शरणम गरेर यसले जनमतलाई लात मात्र हानेको छैन, विदेशी प्रभुको धाप पाउनलाई जनताको स्वास्थ्यमा लात हान्ने दुस्साहस पनि गर्यो। नेपाली जनताको विडम्बना, यस्तो उन्मत्त साँडे जस्तो सरकार आखिर कहिलेसम्म सहनु पर्ने हो भन्दै यो सम्पूर्ण कुराहरूको विरोध गरेर र अन्त्यमा नेपाली नागरिकको स्वास्थ्य विरुद्ध हामी मजाक खेलबाट गैर जिम्मेवार रूपमा प्रस्तुत नहुन हामी सरकारलाई खबरदार गर्न चाहन्छौँ। नेपाली जनताको मतबाट शक्ति आर्जन गरेर करबाट पालिएर जनताको ढुकढुकीबाट सुविधा भोग गरेर यस्ता हरकत गर्ने छुट छैन भन्ने पनि सचेत गराउन चाहन्छौँ। जय नेपाली नागरिक, नेपालका लागि नेपाली प्रवास भनेर उहाँहरूको यो जुन वक्तव्य आएको छ यो पनि म तपाईँहरू मार्फत नै नेपाली नागरिकहरूमा र सञ्चार माध्यममा जाओस् भनेर निवेदन गर्न चाहन्छु। र यति भन्दै म अब निर्मल शर्माजीलाई आइफाको बारेमा धारणा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आइफा कम्पनीलाई, त्यो जुन निजी कम्पनी हो, त्यसको अलावा 320 बिजनेस क्लास र 350वटा चाहिँ इकोनोमिक क्लासको टिकट चाहिँ राज्यले बिहोर दिनुपर्ने। त्यसपछिबाट चाहिँ झन्डै 70-75वटा चाहिँ महँगो एसयुभी गाडीहरू, रेन्ज रोभरदेखि बिएमडब्लुदेखि गाडीहरू सरकारले व्यवस्था गरिदिनु पर्ने। होटलको चाहिँ स्विच रुमहरू, सबैलाई स्विच रुमहरू त्यही हिसाबले व्यवस्था गर्नुपर्ने। इन टोटल उनीहरूको खानापिना बस्ने, उनीहरूको अकोमोडेसन, फुडिङ सुडिङ र ड्रिङ्क्स दारूसहित गर्दाखेरि झन्डै 1 अरब रुपियाँ नेपालको राज्यबाट, राज्यको कोषबाट जाने कुरा सुनिसकेपछिबाट असाध्यै नै विचलित भएँ म। किनभने कलाकार बीएस राणा चाहिँ 5-6 महिना अगाडि आर्यघाटमा बित्नुभयो। नेपालको 40 वर्षदेखि कलाकारिता गरेको मान्छे, उहाँको दाह संस्कार गर्नलाई चन्दा उठाएर दाह संस्कार भयो। त्यस्ता कलाकारहरू धेरै छन्। हामीले राज्यको पैसा कलाकारलाई देऊ भनेको होइन, तर यो जसरी मोदीको नेपाल भ्रमणको बेलामा सहर रङ्गिएको थियो, सहरलाई सजाइएको थियो, शान्ति सुरक्षा टाइट गरेको थियो, त्यसरी शान्ति सुरक्षा टाइट गर्नलाई लाग्ने खर्च, बाटो सरसफाइ गर्न लाग्ने खर्च, बाटो रङ्गाउने, चाहिँ तिनकुनेको फोहोर जति छोप्ने, फोहोर मैलालाई सबैलाई प्रोटेक्ट गरेर सहरलाई सुन्दर बनाउने काममा जति खर्च गरे पनि भयो, उनीहरूलाई स्वागत गर्नलाई फुलगुच्छा जति गरे पनि भयो, तर जुन खर्च 40 लाख रुपियाँ तिरे, 40 लाख डलर तिरेर नेपालमा आएर अवार्ड गरिदिउँ भन्दा चाहिँ हामीले कुनै पनि हिसाबले चाहिँ हाम्रो न्यायसङ्गत यो पुरा पुरा राष्ट्रघाती हो। अर्को कुरा, कर्णालीमा दिनको 500 जना मान्छे तुइनबाट झुन्डेर स्कुल जाने आउने गर्छन् र आफ्नो कामको लागि ओहोरदोहोर गर्छन्। मसँग भिडियो पनि छ, मैले देखाउन सकिनँ यहाँ। आइसियु आम नेपाली नागरिक 90% नेपाली नागरिकले तपाईँको नर्विक जस्तो ठुलो हस्पिटलको पहुँचभन्दा बाहिर छ। ऊ जाने भनेको कान्ति, प्रसुति गृह, वीर हस्पिटल, टिचिङहरू, यो हस्पिटलहरूमा आइसियु बेडको कारणले गर्दाखेरि मान्छेहरू पेटीमा सुत्न बाध्य छन् र पेटीमा मान्छे मरेका धेरै रेकर्ड छन्। आइसियु तपाईँले पनि अहिले गएर सिधै गएर आइसियु लिन जानुहोस्, तपाईँलाई आइसियु उपलब्धै हुँदैन। मैले चाहिँ के माग राखेको छु भने एटलिस्ट त्यो 40 लाख डलरको एटलिस्ट 10% रकम त्यो कर्णालीमा त्यो तुइन भएको ठाउँमा एउटा पुल बनाइदेऊ, तपाईँको चाहिँ 100-150 शैय्याको एउटा आइसियुलाई डेभलप गर, त्यही हस्पिटलमा डेभलप गर। अनि हाम्रो चलचित्रकर्मीहरूले, बहुत कम चलचित्रकर्मीहरूले यसमा आवाज उठाए, मतलब उनीहरूको तर्क थिएन, विरोध चाहिँ गरे। म चाहिँ विरोधको पक्षमा होइन। आइफा अहिले पनि म भनिरहेको छु, आइफा नेपालमा हुनैपर्छ, गौरवको कुरा हो, किन संसारका शक्तिशाली मुलुकहरूले गरेको आइफा अवार्ड हामी पनि बिइङ चलचित्रकर्मी हाम्रो देशमा आइफा हुनु भनेको ठुलो कुरा हो। तर अब यहाँ एक दुईवटा कुरा म तपाईँलाई पढेर सुनाउँछु। मस्यौदा तयार भयो, यसमा नेपाल गभर्मेन्टले दस्तखत गरेको भन्ने कुरा चाहिँ मैले बुझाएको छु। यो चाहिँ उनीहरूले बनाएर लिएर आएको मस्यौदा हो। यो यसमा नेपाल सरकारले दस्तखत गरिसकेका छैन, तर मेन्टल्ली चाहिँ पर्यटन बोर्ड र महानगरपालिकाले चाहिँ 40 लाख डलर त्यो पैसा चाहिँ प्रदान गर्ने भन्ने कुराकानी बाहिर महानगरपालिकाले आफ्नो घरबाट मामाघरबाट ल्याएर त पैसा त होइन, त्यो राज्यबाट गएको ढुकुटी हो। अनि त्यसमा त प्रत्येक पैसामा त हाम्रो पनि मेहनत छ, श्रम छ, हाम्रो पनि ट्याक्स छ। उनीहरूलाई स्वागत गर्न हामी फुलमाला लिएर एयरपोर्ट जान्छौँ, तर राज्यको ढुकुटीबाट यसरी चाहिँ 40 करोड 40 लाख डलर युएस डलर र अर्को चाहिँ उनीहरूको सम्पूर्ण खर्च गर्दाखेरि 1 अरब रुपियाँमा चाहिँ उनीहरूलाई स्वागत गर्न हामी मान्य छैनौँ। र अहिले चलचित्रकर्मीहरूलाई पनि मैले आह्वान गरेको छु कि आइफा नेपालमा गराउने कुरामा म पनि दबाब दिइरहेको छु, तर राज्यबाट 2-4 करोड 10-15 करोड खर्च जहाँ हुन्छ भनेदेखि यत्रो ठुलो महोत्सव हुन लाग्छ, त्यसलाई हामीले चाहिँ 10-20 करोडलाई ठुलो इस्युको रूपमा लिनुहुन्न। तर अब यहाँ अरबौँ रुपियाँ दाम नेपालबाट चाहिँ जाने र नेपालको हालत तपाईँको आज तरकारीको हालत यस्तो छ, खानेपानीको हालत यस्तो छ, आइसियुको हालत यस्तो छ, तपाईँको स्कुलमा पढ्ने तपाईँको चाहिँ विद्यार्थीहरूले छत पाइरहेको छैन, आधारभूत चाहिँ आवश्यकताहरू यति धेरै भएको ठाउँमा हामी चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ 1 अरब खर्च गरेर हामी चाहिँ यो ताण्डव गर्ने अवस्थामा हामी छैनौँ भन्ने मेरो भनाइ हो। आजको प्रेस मिट पनि त्यही सिलसिलामा म आएको हो।
र यो कुरामा छोटकरी कुरा के हो भने नेपाल सरकारले नेपाली कलाकार र नेपाली कला जगतलाई प्रोत्साहन गर्नुपर्छ र त्यो काममा नेपाल सरकारले कम काम गर्ने या त्यो विषयमा नेपाल सरकार हिचकिचाउने, तर विदेशी कलाकारहरूलाई जुन किसिमले प्रमोट गर्न खोजेको छ त्यसले हुन सक्ने फाइदाको कुराहरूमा, नेपाललाई पुग्न सक्ने हितको कुरामा हाम्रो समर्थन छ, तर त्यसबाट राष्ट्रलाई पर्ने असर र त्यो विषयमा नेपाल सरकार र नेपाली नागरिकको कुनै पनि स्वामित्व नहुने र भोलि विवाद पर्यो भने पनि विदेशमा गएर विवाद समाधान गर्नुपर्ने जस्ता जुन प्रावधानहरू यसमा रहेका छन् त्यसले भोलि हुन सक्ने असरलाई मध्यनजर गर्दै हामी यसको भर्त्सना पनि गर्दछौँ र यसको लागि धेरै धेरै धन्यवाद। र अर्को एउटा कुरा म के जोड्छु भने यो पेस्टिसाइड भेजिटेबल जुन छ विषादीयुक्त तरकारी, त्यो चाहिँ अघि पनि मैले भने त्यसमा दुईटा कुराहरू यहाँहरूले महत्त्वपूर्ण रूपमा उठाइदिनुहोस्। एउटा भारतीय राजदूतले जुन पत्र नेपाल सरकारलाई दिनुभयो र त्यो पत्रका आधारमा नेपाल सरकारले जसरी पेस्टिसाइड भएको तरकारीलाई क्वारेन्टाइन नगर्ने, परीक्षण नगर्ने निर्णय गर्यो, त्यो निर्णय चाहिँ भारतीय राजदूतले भियना कन्भेन्सनको अगेन्स्टमा गरेको भारतीय राजदूतको क्रियाकलाप हो र यस्ता किसिमका क्रियाकलापहरूलाई नेपाल सरकारले प्रोत्साहन दिन हुँदैन। त्यसैले नेपाल सरकारको दायित्व के हुनुपर्छ भने विदेशी नियोगका निकायहरूलाई, राजदूतहरूलाई उहाँहरूलाई सम्मान गरिनुपर्छ, तर उहाँहरूलाई अन्तर्राष्ट्रिय कानुनको दायराभित्र बसेर मात्रै क्रियाकलाप गर्न दिनुपर्छ। अहिले भारतीय राजदूतको क्रियाकलाप भियना कन्भेन्सनको अगेन्स्टमा छ एउटा। दोस्रो कुरा सँगसँगै सेनिटरी एन्ड फाइटोसेनिटरी एग्रिमेन्ट, मैले अघि पनि भने WTO अन्तर्गत सेनिटरी एन्ड फाइटोसेनिटरी एग्रिमेन्ट भन्ने छ। त्यो अग्रिमेन्टले कुनै पनि राज्यलाई विषादीयुक्त तरकारी फलफुल ल्याइएको हो कि होइन भन्ने बारेमा परीक्षण गर्ने अधिकार दिन्छ। त्यो सार्वभौम सत्ता सम्पन्न मुलुकको अधिकार हो। त्यो अधिकार पनि प्रयोग नगर्ने जुन किसिमको हीनताबोध नेपाल सरकारले देखायो त्यो हामी नेपाली नागरिकहरूको लागि मान्य छैन। त्यसैले फेरि पनि म दोहोऱ्याउँछु कि मैले रोजाजीलाई यस विषयमा बोल्नको लागि अनुरोध गर्नुभन्दा अगाडि फेरि पनि म के दोहोऱ्याउन चाहन्छु भने कि यस किसिमको क्रियाकलाप नेपाल सरकारले गर्न हुँदैन। नेपाली नागरिकहरूले अब यो विषादीयुक्त तरकारी नै बहिष्कार गर्नुपर्छ, त्यसले मात्रै यो सरकारलाई दबाब सिर्जना हुन्छ। र यस विषयमा हामीले जुन 28 गते, असार 28 गते दिनको 12 बजेदेखि 5 बजेसम्म बसन्तपुर डबलीमा हामी सार्वजनिक सुनवाईको कार्यक्रम गर्दैछौँ, त्यसमा उपस्थिति भइदिनको लागि अनुरोध गर्दछु।
सरकारले यो जुन विषादीयुक्त परीक्षण किन फिर्ता लियो? या त उसँग कुनै औजार, मसिन, टेक्नोलोजी नै थिएन, या कुनै कन्ट्र्याक्टै थिएन कि ऊ तल पर्छु भनेर डरायो, या जनतालाई मारमा पार्न लाग्यो, हैन? स्वार्थ के छ त? यो प्रश्न हामीले जनताबाट आवाज उठाउनुपर्छ यो कुरामा। र दोस्रो कुरा, दुईटा कुरा मात्र म गर्न चाहन्छु। हामी अहिले जति पनि नर्मल छौँ, तपाईँले मैले बोलेको सुन्छु, मैले तपाईँको बोलेको सुन्छु, यो सबै कुरा भनेको मेन रोल खेल्ने भनेको हामीले खाएको खाना, त्यसमा पनि प्रमुख रोल खेल्ने भनेको फलफुल र भेजिटेबल जुन हामीले डेली लिइरहेको हुन्छौँ। तपाईँको मानसिक रूपमा र शारीरिक रूपमा दुवै रूपमा चाहिँ हामीलाई हेल्दी बनाउने, ब्यालेन्स बनाउने। एउटा हाम्रो शरीरमा यस्तो हुन्छ कि पिएच लेभल भन्ने हुन्छ जुन चाहिँ 7.35 हुन्छ। त्यो नर्मल हामी ह्युमन बिङको हामीले अल सबै मेन्टली र फिजिकली दुइटै कुरालाई नर्मल राख्न सक्छौँ। त्यो सबै भनेको केमिकल रसायन हो, जुन चाहिँ केमिकल रसायन हामीले डे बाई डे लिएको खानाबाट हामीले प्राप्त गर्छौँ। भनेपछि यस्तो चिजसँग यस्तै यो अलि जस्तो हामीले तरकारीमा विषादी अलिकति मिसाउँदा के फरक पर्छ होला र भन्ने आम साधारण सर्वसाधारण त त्यो लाग्न सक्छ। एउटा यस्तो हर्मोनको नाम लिन्छु म जसमा चाहिँ के मिसाएको हुन्छ, अक्सिटोसिन हर्मोन, जुन चाहिँ हामीले प्रेग्नेन्ट हुँदा बच्चा जन्माउँदाखेरि यो हर्मोन एउटा हाम्रो स्वतःस्फूर्त बडीमा प्रोडक्ट हुन्छ। अर्को चाहिँ बच्चालाई जब लेबर पेन नर्मल आउँदैन त्यति बेला हामीले अक्सिटोसिन हर्मोन आमालाई दिन्छौँ ताकि त्यो बच्चा चाँडो चाँडो बाहिर निस्कियोस्। र अक्सिटोसिन हर्मोनको काम के हो भन्दा ग्रोथ एन्ड डेभलपमेन्ट गराउने। त्यो एकचोटि सुत्केरी भएको आमालाई नर्मल हुनलाई 2 वर्ष लाग्छ। एकचोटि सुत्केरी भएको आमालाई भनेपछि तपाईँ हामी आम जनतालाई हेर्नुहोस्, इन्डियाबाट आएको विषादीयुक्त तरकारीले डे बाई डे अक्सिटोसिनहरू हामीले हरेक छाकमा खाएको हुन्छौँ, हरेक बिहानदेखि बेलुकासम्ममा खाएको हुन्छौँ। यसले हाम्रो शरीरलाई कति असर गर्छ होला?
भन्नुहोस्, यो एउटा कुरा भयो होइन। अब अर्को त्यस्तै छ कार्बाइड भन्ने अर्को के अरे केमिकल रसायन युज गरेको हुन्छ, जसले चाहिँ तरकारीहरूलाई चाँडो पकाउनलाई, जुन चाहिँ फलफुलहरूलाई चाँडो पकाउनलाई युज गरेको हुन्छ। त्यसले हाम्रो शरीरमा कति नराम्रो असर पार्छ भन्दा चाहिँ त्यसले चाहिँ हाम्रो जुन चाहिँ मान्छेहरूलाई क्यान्सर भन्ने पनि कुनै रोग होइन नि, त्यो चाहिँ केमिकल रसायनको कारणले जुन नर्मल ग्रोथ हुनुपर्ने हाम्रो बडीमा, नर्मल हाम्रो जुन के अरे ग्ल्यान्डहरू हुन्छ, नर्मल फङ्सन गर्नु, त्यसलाई एक्सेसिभ बढाइदियो भने त्यो एबनर्मल भएर जाने हो, क्यान्सर डेभलप हुने त्यही हो। यस्ता यस्ता केमिकलहरू चाहिँ हामीले डे बाई डे अहिलेको यो परीक्षणबाट आएको जुन उसमा हुन्छ यसरी खाइरहेको हुन्छौँ। त्यस्तै अर्को चाहिँ खेसरी भन्ने पनि हुन्छ, त्यसले चाहिँ हाम्रो हड्डीहरूलाई लुलो लङ्गो, अक्सिटोसिनले नै धेरै असर गरेको हुन्छ। जस्तो अक्सिटोसिनले के गर्छ भन्दा तपाईँको हाम्रो यो जुन हाम्रो मुभमेन्टहरू छ, लिगामेन्टहरू छ, टाइट छ नि अहिले होइन, त्यसलाई लुज गराइदिने हो, त्यसलाई सबैले के अरे के भन्छ त्यो लुलो बनाइदिने हो।
कमजोर बनाइदिने।
त्यस्तो चाहिँ हामीले डे बाई डे खाइरहेको हुन्छौँ। अर्को छ अब यो बेसारहरूमा त काठको धुलो त जहाँ तहीँ यो हामीले अरू भन्नै पर्दैन होइन, यस्ता चिजहरू धेरै छन्। अर्को चाहिँ के छ त भन्दा जस्तो हृदयघात जस्तो होइन, अब हार्ट एट्याक हुने, अर्को चाहिँ अब के अरे यो कलेजोहरू बिगार्ने केमिकल्स भनेको चाहिँ के अरे आजोमिन भन्ने केमिकल, मोबिल भन्ने अर्को चाहिँ जुन तेलमा प्रयोग गरिन्छ, हामीले तेल पनि कुनै यो क्लियर खान पाएको हुँदैन। यस्तै अब अर्को चाहिँ मलाचाइट भन्ने ग्रिन, जुन यो ग्रिन भेजिटेबलहरू हुन्छ होइन, स्याउमा पनि तपाईँले अलिकति बोक्रा उकारेर हेर्नुभयो भने त्यहाँनिर मोमबत्तीको प्रयोग गरेको भेटिन्छ हामीले। त्यस्तै यो हरियो काँक्रा भयो, करेलाहरू भयो, सागहरू भयो, यो हामीले हरियो खाएको होइन, जहाँबाट उत्पादन गरेको त्यहाँबाट खाएको होइन, यसमा चाहिँ केमिकल मिसाएर जहिले पनि ग्रिन बनाउने बनाएको हुन्छ। अर्को चाहिँ आज मात्र मैले एउटा भिडियो हेरेको थिएँ जुन चाहिँ इन्डियाको त्यहीँको मिडियाले निकालेको होइन, जसमा चाहिँ के भनेको छ भन्दा जस्तो इन्डिया नेपालमा अहिले तरकारी यसरी ब्यान गरिदियो होइन, जसले गर्दा चाहिँ यति लाखौँको रूपमा चाहिँ हामीलाई तरकारीको यसरी घाटा भयो नेपाललाई, के अरे इन्डियालाई। अब यो कुरामा नेपालले कसरी अडान लिन्छ, नेपालले एउटा राम्रो लेसन दियो हाम्रो सरकारलाई, किन भन्दा चाहिँ जस्तो कीटाणुनाशक औषधिहरू प्रयोग गरेको हुन्छ जुन चाहिँ बोर्डदेखि, यो त पछि आयात गरेकोमा मिसाएको कुरा भयो। अर्को चाहिँ फलाउँदादेखि नै तपाईँले एकदमै चाँडो 2 महिनामा पाक्ने चिजलाई तपाईँले 2 हप्ता पनि नलागिकन पकाइएको हुन्छ एउटा केमिकलहरू हालेर। अर्को चाहिँ के गरेको हुन्छ भन्दा चाहिँ तपाईँले छिटो ग्रोथ गराउनलाई कीटाणुहरूले केही पनि असर नगरोस् भनेर कीटाणु मार्ने औषधि जुन लेभलमा 0.5% चाहिने थियो 10% युज गरेर त्यो सबै केमिकलहरू सँगसँगै हुर्काउँदै त्यसरी हुर्काइएको चिजहरू हामीले पाइरहेका छौँ भने त्यो सँगसँगै अरू केमिकल मिसावट गरेर नबिग्रिने गरी हामीलाई पठाएको हुन्छ। अब यसले हाम्रो स्वास्थ्यमा कति असर पारेको हुन्छ र सरकारको अहिले यो लाचारीपन, सरकारको अहिले यो आफूले गरेको यो उखान टुक्कापनले हामी जनता कति मारमा परेका छौँ, हामी कति तल परेका छौँ। र जब नागरिकले आवाज उठाउँदाखेरि नागरिकको मुखमा चाहिँ संविधान कन्ट्र्याक्टदेखि बाहिर गएर, आफ्नो नीति नियमदेखि बाहिर गएर नेपालको बारेमा, जनताको बारेमा केही नसोचिकन सरकारले गर्छ भने अब नागरिकले खबरदार गर्नुपर्छ, अब यो हुन दिनु हुँदैन र हामीले यसमा एकबद्धता भएर आवाज उठाउनुपर्छ।
हामीले विरोध गरिरहेको श्रृङ्खलाबद्ध जुन क्रियाकलाप हो त्यसैको क्रममा आज यहाँहरू समक्ष समसामयिक विषयहरूमा सरकारले गरेको अहित, नेपाली नागरिकको अहित हुने र राज्यको विरुद्धका जुन निर्णयहरू छन् त्यसका बारेमा नेपालका लागि नेपाली अभियानको गम्भीर ध्यान आकर्षण भएको छ। अहिलेका दुई तिनवटा इस्युहरूमध्ये साथीहरूले सबै कुरा राखिसक्नुभयो। मेलम्ची खानेपानीको हकमा 2048 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदादेखि नै यो देशलाई पानीले पर्याप्त पानीको अभाव नहुने स्विजरल्यान्ड बनाइदिन्छु भनेदेखि अहिलेसम्म क्रमैसँग सरकारहरूले यो अर्को वर्ष आउँछ, केही महिनापछि आउँछ भनेर नेपाली नागरिकहरूलाई जसरी झुक्क्याइरहेको छ, यो अब कति झुक्क्याउन हामी पर्ने हो, यसका पछाडि कारणहरू के छन्, यसमा कमिसन र झुक्क्याउने बाहेक अरू खेल छैन भन्ने कुरा हामीले अहिलेसम्म बुझिरहँदाखेरि हामी यसको विरुद्ध कसरी निस्कने, आम नागरिकहरूको धारणा कस्तो छ भन्ने पनि एउटा धारणा बनाउनु पर्ने हुन्छ। यसका बारेमा डिटेल हाम्रो अभियन्ता ज्ञानेन्द्र साईजीले बोल्नु नै हुनेछ। म यो पेस्टिसाइड तरकारीको बारेमा अलिकति धेरै सैद्धान्तिक कुरा आइसकेको छु। म दुईटा कुरा पत्रकार तपाईँहरू मार्फत नेपाली नागरिकहरूको सामु यो सन्देश के प्रवाह गर्न चाहन्छु भने, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको पार्टी भइसकेपछि इन्टरनेसनल ट्रिटिज कन्भेन्सनले पनि यो देश र यो देशका जिम्मेवार राज्य सरकारहरू के कुरामा बाइन्डिङ छन् भन्ने कुरो अघि न मित्र सुरेनजीले पनि राखिसक्नुभयो। त्यसका अलावा हामीले बुझ्नुपर्ने के छ भने, हरेक नागरिकले बुझ्नु के पर्छ भने, अहिलेको संविधानले हामीसँग भएको नेपालको संविधानको मौलिक हकमा हरेक नागरिकको स्वास्थ्य सम्बन्धी ग्यारेन्टी, उपभोक्ता संरक्षणको ग्यारेन्टी हित हुनुपर्छ भन्ने एउटा व्यवस्था छ जुन मौलिक हक हो। त्यसको विरुद्धमा राज्यले वा कुनै पनि व्यक्तिले, कुनै पनि एक्टरले शरीरमा प्रतिकूल असर पर्ने खालको कुनै विषादीयुक्त सामग्रीहरू बेचेर अथवा खुवाएर त्यसको प्रयोग गर्न दिएर त्यसलाई अलाउ गरेर कसैलाई नोक्सान भयो भने त्यसको क्षतिपूर्ति, पर्याप्त क्षतिपूर्ति प्राप्त गर्ने हक हुनेछ भनेर संविधानले ग्यारेन्टी गरेको छ। त्यसलाई समर्थन गर्दै अर्को उपभोक्ता संरक्षण ऐन भन्ने 2075 विशेष ऐन आएको छ। यसको अलावा फेरि हामीसँग अर्को कानुन पनि छ, दुष्कृति सम्बन्धी कानुन, एक वर्ष मात्रै भयो त्यो कानुन भन्छ। यी दुई तिनवटा कानुनले हाम्रो नेसनल लहरूले के ग्यारेन्टी गरेको छ भने कसैले पनि विषादीयुक्त अथवा कुनै पनि नागरिकको स्वास्थ्यको हित विरुद्धमा हुने खानेकुरा होस् वा तरकारी होस् त्यसलाई बिक्री गर्ने, त्यसलाई सप्लाई गर्ने, त्यसको प्रोडक्सन गर्ने हरेक पार्टीहरूलाई कानुनको दायराभित्र ल्याएर तपाईँलाई कति नोक्सान हुन्छ अथवा हरेक नागरिकलाई विषादीयुक्त खाना खाए बापत त्यसबाट कति नोक्सान हुन्छ त्यसको क्षतिपूर्ति प्राप्त गर्ने हक हुनेछ। यो मनमा राख्दै हरेक नेपालीले के गर्नु, सकेसम्म अभोइड गर्नुहोला। कथं कदाचित त्यस्ता खानेकुराहरू, त्यस्ता विषादीयुक्त पदार्थ अथवा तरकारीहरू खाएको कारणले हानि नोक्सानी भएछ भने यी कानुन अन्तर्गत तपाईँले दाबी गर्न पाउने एउटा हक चाहिँ क्षतिपूर्तिको दाबी गर्न पाउने हक तपाईँहरूसँग संरक्षण छ। त्यसको लागि यहाँले ख्याल गरिदिनु होला। र सरकारले पनि यस्तो नागरिकहरूको स्वास्थ्यको हित विरुद्धमा हुने कुनै पनि विषादीयुक्त पदार्थहरूको सप्लाई गर्न मद्दत गर्छ भने ऊ पनि मतियार भएको हुनाले सरकार पनि यस्तो क्रियाकलापबाट, यस्तो गैर कानुनी गैर जिम्मेवारी कामबाट उन्मुक्ति पाउँदैन भन्ने कुरा सरकारलाई पनि हेक्का रहनको लागि म पत्रकारहरू मार्फत निवेदन गर्न चाहन्छु।
यो नेपाली तरकारी तपाईँको चाहिँ भारतबाट आयात हुने तरकारी भनेको नेपालमा आयात हुने कति भने वार्षिक 40 अर्बदेखि 50 अर्बसम्म, नेपाली चाहिँ निर्यात हुने जम्मा 80 लाखदेखि 1 अर्ब है। अनि काँकडभिट्टा, जुन काँकडभिट्टा नाकामा तपाईँको एक वर्ष अगाडि चाहिँ हाम्रो अदुवा 6 महिनासम्म कुहियो। अनि त्यहाँको त्यो हाम्रो निर्यातकर्ताले त्यो ल्याब छ नि, त्यसको लागि बोकेर जाँदाखेरि तपाईँको काँकडभिट्टाबाट कोलकाता 300 के अरे 539 किलोमिटर तरकारी बाटोमा गइन्छ। अर्को विराटनगरबाट पटना 303 किलोमिटर त्यो नि बाटोमा गइन्छ। अनि सुनौली नाकाबाट लखनऊ 329 किलोमिटर त्यो नि बाटोमा गइन्छ ल्याब टेस्ट गरेर आउँदाखेरि। अर्को नेपालमा जुन प्रयोगशाला छ नि तपाईँ एग्रिकल्चर चेक क्वारेन्टाइन पोस्ट जुन त्यो थला परेर बसेको छ र त्यहाँ जति जनशक्ति र प्राविधि र प्रविधि नै छैन। अर्को युरोप जुन भारतीय तरकारी छ नि, यो युरोपमा मात्र होइन, सिङ्गापुर, साउदी, दुबई र पाकिस्तानमा समेत भारतीय तरकारी र फलफुलमा प्रतिबन्ध लागेको छ। जस्तै प्रतिबन्ध लागेको फलफुल र तरकारी भन्छु म केरा, खरबुजा, आँप, चिचिनो र करेलो। र म अर्को भन्छु नेपाली त्यो अमृतसर कुचो नि, भारतीयले नेपालको अमृतसर कुचोको तपाईँको त्यो प्रमाणपत्रै मान्दो रहेछ। म अर्को भन्छु एउटा मेलम्चीको म छुटेको विषय, जुन हाम्रो 17 वर्ष अवधिमा 25 अर्ब लगानी भएको थियो राज्यको कोषबाट, त्यसमा 2 अर्ब अनियमितता अथवा भ्रष्टाचार भएको प्रष्ट देखिन्छ। त्यो हामी पर्सिको कार्यक्रममा पनि प्रस्तुत गर्नेछौँ। अहिलेसम्म 2 दर्जन सरकार फेरिए, त्यो पनि तपाईँलाई म अवगत गराउन चाहन्छु।
अजम्बरी।